हो मेरो टिकटकको फ्यामिलीहरू, भद्र भला आदमीहरू एकदम सन्चै हुनुहुन्छ? टिकटक मैले कतिपल्ट भनिसकेँ, आजभोलि टिकटक चलाउन मन लाग्न छोडिसक्यो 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 भनेर। तर पनि मेरो चाहिँ कस्तो बानी छ भने रियल लाइफमा पनि जसले जसले मलाई चिन्नुहुन्छ, म गलतको खिलाफ चाहिँ कहिले पनि सहेर बस्दिनँ, चाहे सही होस् या मलाई मान्छेले राम्रो भनुन् नराम्रो भनुन्, गलत देखेपछि म घरभित्रको मान्छेलाई पनि तँ यहाँ गलत होस् भन्ने मान्छे हो क्या म। त्यही भएर यो भिडियो अलिकति लामो भए पनि डेफिनेटली सुनिदिनु होला। स्पेसली मेरो यो भिडियो चाहिँ रन्जिता एस्थेटिक्सको ओनर रन्जिता दिदी र मनु खड्का दुईजनाको लागि हो। सबभन्दा पहिलो कुरो, मनु खड्का तिमीभन्दा उमेरमा अलिकति ठुलो हो र सोसियल मिडियाको जिन्दगी तिमीले मभन्दा अगाडि सुरु गरे पनि एक्सपिरियन्स तिमीले भन्दा धेरै बटुलेको थिएँ र मैले पहिलोचोटि नै भनेको थिएँ, रन्जिता एस्थेटिक्समा तिम्रो पाइला राख्नु भनेको इन फ्युचर तिमीले बदनामी पाउनु हो है। किनकि सबैभन्दा पहिला त्यो सलुन ओपन हुने बेलामा त्यो सलुनको एज अ मार्केटिङ भनेर तिमीलाई कुरा राखिएको थियो, बिचमा तिम्रो कन्ट्रोभर्सी आयो, तिमीलाई हटाएर अर्को मान्छेलाई राख्यो। जुन मान्छेले आफ्नो फाइदा मात्रै हेर्छ, सही गलत हेर्दैन, त्यो मान्छेको पछि लाग्नु हुँदैन है। हिजो तिमीलाई चारजना मान्छेले केही भने भनेर छोडेको मान्छेले आज फेरि तिमीलाई त्यो ठाउँमा बोलाउँदैछ भने तिम्रो आफ्नो मैले ठाउँ पाएँ, मलाई हिजो कति गिराकी थिए फलानुले, आज त्यसलाई गिराउने मौका मैले पाएँ भनेर तिमीले जुन स्टेप उठाएर त्यहाँ गएको थियौ नि, मैले नजाऊ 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 भन्दा भन्दै त्यसको परिणाम हो आज यो। त्यही भएर अब भोग पनि होइन, किनकि मैले पहिल्यै भनेको थिएँ यो कुरा। सो योभन्दा धेरै अरू केही भन्न चाहिनँ। मैले 17 पल्ट नजाऊ है, नजाऊ है, नजाऊ है, किनभने तिमीले यत्रो सयौँ समयले आफै देखाउँछ भनेर मैले भनेकै थिएँ। त्यही दिदी रन्जिता दिदीले बारम्बार बारम्बार कस्टमरसँग लाइभमा एभ्रिथिङमा आएर फलानुले मेरो यति डुबाइदियो, फलानुले मेरो यो गरिदियो, यस्तो गरिदियो, उस्तो गरिदियो भनिरहेका थिए। तिमीले गएर त्यहाँ हातोमालो गर्नु पर्दैन थियो। त्यही भएर भन्छ नि, कहिलेकाहीँ अरूलाई गिराउने चक्करमा आफू पनि तल परिन्छ। आज तिमी त्यसलाई आज मैले ठाउँ पाएँ, त्यसले मलाई कति गरेको, तिमीले कति सहेको थियौ, तिमीले तिम्रो सत्य तिमीले प्रुभ गर्दै आएको थियौ, तिमीले मैलोमा हात हाल्नुपर्ने जरुरी थिएन, तर पनि तिमीले हाल्यौ, आज त्यही भोगत्दैछौ। यो एउटा कुरा म क्लियर गरिदिन चाहन्छु कि मनु खड्काले चाहिँ जहाँसम्म मैले उसलाई चिनेको 4 वर्ष भयो, यो 4 वर्षमा चाहिँ उसले केही कुरा गर्नुभन्दा अगाडि मलाई जहिले पनि भन्छ क्या। सो मैले त्यति बेलै रोकेको थिएँ र त्यहाँ छिरिसकेपछि पनि यस आज आएर दिदी हिजो मेरो कम्पनीको ब्रान्ड, मेरो कम्पनीको ब्रान्ड, बडी भाइब्स मेरो मेरो भन्दै, पहिलो कुरो दिदी तपाईँ एउटा कुरा बोल्न सिक्नु। हिजो मैले तपाईँलाई सपोर्ट गरेको थिएँ, आजभन्दा अलिकति अगाडि 1 महिना भयो होला मैले एउटा भिडियो हालेको थिएँ जसमा यसपालि मनु खड्का गलत हो भनेको थिएँ, लाइभमा पनि भनेको थिएँ मैले यो कुरा। किनकि मैले मनुलाई के भनेको थिएँ भने तपाईँलाई राम्ररी थाहा छ, जुन दिन मनु र तपाईँहरूको काम स्टप भयो त्यो दिन अलमोस्ट 4 घन्टा म तपाईँको बुढोसँग, तपाईँसँग, मनुसँग, मनुको बुढासँग बोलेर त्यो म्याटर खतम मैले गरेको थिएँ। दिदी ल जे भयो भयो, ठिक छ, उसलाई तपाईँहरूको काम गर्ने तरिका मन परेन, यो कुरा म तपाईँलाई क्लियर भनिदिन चाहन्छु। मनुले त्यहाँ धाँधली गरेर लुटेर ठगेर केही भएर निस्केको होइन। जुन म्यानेजमेन्ट तपाईँको छ काम गर्ने, जुन प्रोडक्ट बेच्ने, जुन प्रोडक्टहरू तपाईँ बेच्नुहुन्छ, त्यो कुराहरूमा एक दुई कुरामा मनुलाई मन परेन। मनुले केही कुराहरू भेट्यो, भेटिसकेपछि उसले मलाई यो तरिकाले काम गर्न सहज भएन, म गर्दिनँ। यस तपाईँले अहिले जुन भिडियोमा भनिरहनु भएको छ नि, म तपाईँलाई वर्ल्ड वाइज सामान बेचाइदिन्छु भनेर, हो तपाईँ त्यति मूर्ख हुनुहुन्न दिदी। 6वटा ब्रान्च खोल्नुभएको मान्छे कसैले तपाईँलाई भन्छ भने तपाईँमा त्यति सोच्न सक्ने क्षमता हुन्छ। सो उसले तपाईँको यो बडी भाइब्स, यो प्रोडक्टलाई वर्ल्ड वाइज नै बनाइदियो र त्यो तपाईँको पनि होइन है, त्यो तपाईँको पनि होइन, त्यो मनुको पनि होइन, त्यो अरूले नै हो। त्यही भएर तपाईँले बेच्नुभन्दा अगाडि धेरै मान्छेले दुबईमा त्यो खान्थे, त्यो दबाई।
कहाँ हो के हो धेरैजनालाई थाहा छ। सो त्यो तपाईँको पर्सनल बिजनेसमा नजाउँ, तपाईँ कसरी बेच्नुहुन्छ के बेच्नुहुन्छ। यस एउटा तपाईँले 100 रुपियाँमा बेच्दै गरेको प्रोडक्टलाई 300, 500, 600 दिराममा बनाइदिएको मनुले हो। सो 100% हो, वर्ल्ड वाइज नै उसले गर्यो, सेल पनि भयो, तपाईँको उच्च स्तरमा भयो। सो आज आएर उसले गर्दा म फसेँ नभन्नु। तपाईँ एउटा 6वटा ब्रान्च रनिङ गर्ने मान्छेलाई तपाईँको कम्पनीको लागि के राम्रो र नराम्रो हो भनेर लास्ट डिसिजन लिने अधिकार तपाईँलाई हुन्छ, जुन तपाईँसँगै थियो। सो मैले अहिले बुझेअनुसार दिदी तपाईँले लाइफमा पैसा बाहेक केही पनि हेर्नु भएन, पैसा बाहेक केही पनि हेर्नु भएन, सिर्फ पैसा पैसा पैसा। त्यही भएर आज तपाईँको पैसाले तपाईँको ब्रान्डलाई बिगार्दैछ। जुन ब्रान्डले पैसा कमाउनु भएको थियो आज त्यो पैसाले त्यो ब्रान्डलाई बिगार्दैछ। र तपाईँलाई लाग्छ होला तपाईँ यो सोसल मिडियामा आएर तपाईँ यसरी बोलिरहँदाखेरि तपाईँ राम्रो गरिरहनु भएको छ भन्ने सोच्नु भएको छ होला। मैले मनुलाई पनि भनेको थिएँ, उहाँलाई गलत प्रुभ गर्नको लागि आफूलाई नगिराऊ है मनु। उसको कम्पनीमा तिमीलाई मन परेन, उसको तरिका मन परेन, म्यानेजमेन्ट मन परेन, त्यहाँका चिजहरू मन परेन होइन, तिमी निक्ल्यौ। किनभने सुरुमा सबै थोक राम्रै थियो, बिचमा गएर परिवर्तन भयो। जब परिवर्तन भयो मनुले त्यसको खिलाफ गयो, त्यो हुँदैन, त्यो नगरौँ भन्दाखेरि तपाईँहरूले थपक्क उसलाई रोक्ने कुरा राख्नुभयो। मैले पनि मनुलाई छोडिदेऊ, तिमीलाई चित्त बुझेन, तिमीलाई भोलि यो कुराले तिम्रो नाम बिग्रिन्छ जस्तो लाग्छ, तिमी निस्क्यौ, सक्यो। त्यसपछि जब मनु र तपाईँको परिरह्यो त्यसमा मलाई मनु गलत लाग्यो। त्यो कम्पनी निस्किसकेपछि तपाईँले 10 जनासँग कुरा गर्नु कि 20 जनासँग कुरा गर्नु त्यो म्याटरै गर्दैन। किनभने त्यहाँ जाने मान्छे, तपाईँलाई चिन्ने मान्छेले यो कुरा बुझिसके कि तपाईँ एनी टाइम कुरै गरेर बस्नुहुन्छ, कस्टमरसँग होस् अर्कोसँग होस्। अलिकति सोच्नु न, आज यो स्टाफ नराम्रो भन्नुहुन्छ, भोलि त्यो स्टाफ नराम्रो भन्नुहुन्छ, पर्सि अर्को आउँछ। हरेकलाई सबै नराम्रो हुँदैन नि त, सबै नराम्रो हुँदैन, कहिलेकाहीँ हामी पनि नराम्रो हुन्छौँ नि त। सो तपाईँकोमा आएर काम गर्ने सबै नराम्रो, योभन्दा अगाडिको आएको त्यो पनि नराम्रो, अहिले आएको पनि नराम्रो, भइरहेका पनि नराम्रो, त्यस्तो हुँदैन नि त। समटाइम हामी पनि नराम्रो हुन्छौँ, हामीले पनि गर्ने तरिकाहरू गलत हुन्छ। सो त्यति बेला मनुलाई मैले नबोल, आइसा दिदीले तपाईँलाई कतिपल्ट फोन गर्नुभयो, दिनमा कतिपल्ट तपाईँको कुरा हुन्छ, मैले तपाईँसँग कतिपल्ट कुरा गरेँ, मैले मनुलाई पनि सम्झाएँ, मैले तपाईँलाई पनि भनेँ, भेनालाई पनि भनेँ। तर अहिलेको अवस्थामा मैले देखेको तपाईँहरू दुईजना यस्तो यस्तो मान्छे हुनुभयो नि, जसलाई आफ्नो इज्जतभन्दा पनि ठुलो आफ्नो गुरुर हुन्छ नि, गुरुर, आफ्नो इज्जत आफ्नो मान सम्मानभन्दा तपाईँहरूको गुरुर घमण्ड ठुलो भयो, जसले गर्दा आज तपाईँहरू आफ्नो आफ्नो भेद खोलाखोल गर्नुहुँदैछ। र होला पैसा पावर तागत मनुभन्दा माथि तपाईँ हुनुहुन्छ होला, तर छातीमा हात राखेर भन्नु दिदी, धेरै ठाउँमा तपाईँ पनि रङ हुनुहुन्छ। मनुले त्यो कम्पनी छोडिसकेपछि त्यो कम्पनीमा के हुँदैछ कसो हुँदैछ, त्यो दिदीले तपाईँको बारेमा के के, तपाईँले उसको बारेमा के के कुरा गर्नुहुन्छ त्यो सबै इग्नोर गरिदेऊ भनेको थिएँ, मानिनन्। त्यही भएर मैले यो टपिक्समा बोल्न छोडिदिएँ। तर तपाईँ लाइभमा आएर ईशासँग राम्रो छैन, डेफिनेटली मसँग राम्रो छ, मसँग हिजो बेलुका पनि च्याटिङ भएको छ, अहिले पनि म कुरा गर्छु उसँग, कराइरहन्छु, तर तपाईँ र उसको टपिक्समा म बोल्दिनँ, किनकि तपाईँहरू दुवैजना मेरो नजरमा तपाईँहरू दुवैजना गलत। तपाईँलाई गलत देखाउने चक्करमा मनुले आफ्नो इमेज झन् बिगारिसक्यो, अनि म त 6वटा कम्पनीको ओनर, मलाई कसले गिराउन सक्छ भन्ने चक्करमा तपाईँले तपाईँको कम्पनीको नामै बिगारिसक्नुभयो होइन। त्यही भएर एउटा कुरा चाहिँ दिमागमा के राख्नु भने, मनु खड्कालाई गएर बरु 2 झापड हान्छु म होइन, तर म मनु खड्कालाई बोल्नु मन लागेन, म 15 दिन बोल्दिनँ, जुन टपिक्स मन पर्दैन त्यो टपिक्समा म कुरा गर्दिनँ, तर मनु खड्कासँग मेरो सम्बन्ध कहिले पनि सकिँदैन, कहिले पनि सकिँदैन। हिजो बेलुका पनि तपाईँको एउटा भिडियो देखेपछि मनुसँग मेरो कुरा भएको थियो, मनु तिमी नबोल्नु है, फेरि उसले भिडियो हालेको छ तर तिमी नबोल्नु है भनेर मैले भनेको थिएँ। तर त्यही हो, तपाईँहरू दुईजना नै यति क्रूर भएको मान्छे हुनुहुन्छ कि 6-6वटा कम्पनीको ओनर म किन चुप लाग्ने, अनि ऊ गलत हो मलाई थाहा छ, मसँग सबै कुराहरू सत्य छ, तर पनि म चाहिँ कति सहने भनेर दुईजनाको यो होडबाजीमा तपाईँहरू दुवैजनाले तपाईँहरू आफैलाई यति गिराउनु हुँदैछ कि तपाईँहरूलाई उठ्न धेरै गाह्रो पर्छ। र यो कुरा मनु खड्काले त्यहाँ जोइन भएदेखि त्यहाँ निस्किउन्जेलसम्मको सत्यताहरू के हो, कस्तो हो, किन निस्क्यो, के कस्तो भन्ने कुराहरू ईशा तिमीलाई सबै थाहा छ, डिटेलमा भनिदेऊ भनेर भन्नुहुन्छ भने रन्जिता दिदी म भन्दिनँ, तयार छु। ऊ त्यो कम्पनी, तपाईँको कम्पनी किन छोड्यो, तपाईँहरू बिच के के प्रब्लम छ, के के हो सत्य सबै मलाई थाहा छ, बट तपाईँले मलाई भन्नु है त किन भनेर।
ईशा, तिमीलाई थाहा छ, तिमी सबै सत्य कुरा राखिदेऊ भनेर अथोरिटी दिनु, त्यसपछि म डिटेलमा राखिदिन्छु। अदरवाइज प्लिज हात जोडेर नमस्ते बिन्ती गर्छु, सोसल मिडिया लास्टै।